दर्शकवृन्द, गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन् बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाउँछ। गौदान गरेको दृश्य भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्दा तपाईको मन बिथोलिन सक्छ। दृश्य यस प्रकार छ। कर्णाली नदीको किनार। नदीको किनारमा 2 दर्जन जति मान्छेहरू भेला भएका छन्। उनीहरूले एउटा कालो रङको गाईलाई कुटी कुटी नदीमा लखेट्छन्। गाई नदीमा जान डराउँछ, जति कुटे पनि किनारतिरै फर्किन जोड गरिरहेको हुन्छ। ती व्यक्तिहरूले गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ। गाई फेरि किनारमा फर्कन्छ। यद्यपि उनीहरूले गाईलाई त्यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर बलजफ्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराउँछ। तब पछाडि बसेका व्यक्तिहरूले ढुङ्गाले हान्दै लखेट्छन्। गाई नदीको वेगसँगै बग्न थाल्छ। नदीमा डुब्दै गरेको गाई पटक पटक किनारतर्फ फर्कन खोज्छ, तर युवाहरूले निरन्तर ढुङ्गा वर्षाइरहन्छ। त्यो अबोध र निरह प्राणी ढुङ्गाको चोट सहँदै नदीमा तैरिन खोज्छ। यो उच्छृङ्खल र अत्यास लाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय पत्रकार डम्बर बहादुर बिसीले भिडियो खिचेर शनिबार राति सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। बिसीका अनुसार सो घटना बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वडा नम्बर 6 काप्रेको हो। स्थानीय साउने सार्की नामक व्यक्ति मृत्यु भएपछि दाह संस्कारका लागि मलामी गएका व्यक्तिले यस्तो हरकत गरेका थिए। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्य हुँदै आएको बिसी बताउँछन्। गाउँमा कसैको मृत्यु भएपछि नदीमा डुबाएर गौदान दिने गरिन्छ। उनी भन्छन्, यसरी गौदान गर्दा पाप मुक्त हुने अन्धविश्वास छ। गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको भिडियो अहिले सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ। यो धर्म र परम्परा नभई अन्धविश्वास र अपराध भएको अधिकांशले टिप्पणी गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.